प्रधानमन्त्रीज्यू नमस्कार। म केपी शर्मा ओलीको डाई हार्ट फ्यान, एक आम नेपाली नागरिक। संविधान जारी हुँदाताका भारतको नाकाबन्दी डटेर सामना गरेको समयदेखि त्यति बेलाका प्रधानमन्त्री केपी शर्मा ओलीले म जस्तै करोडौँ नेपालीको मन जिते हो। ती करोडौँ मध्येको एक आम नागरिक म पनि हुँ, अर्थात् केपी शर्मा ओलीको डाई हार्ट फ्यान। तर अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीको बारेमा केही मनमा शङ्का उब्जिएका छन्। प्लिज आफ्नै डाई हार्ट फ्यान सम्झेर मेरा आशंका र जिज्ञासाहरू दूर गरिदिने कोसिस गरिदिनु होला है। नाकाबन्दी र संविधानको विरोधमा आवाज बलियो हुँदै जाँदा खुट्टा नकमाई देश र जनताको स्वाभिमान बचाउने केपी शर्मा ओली र अहिले केही व्यक्तिको स्वार्थ नमिल्दा कुलमानहरूलाई हटाउने केपी शर्मा ओली एउटै हुन् कि 2072-73का प्रधानमन्त्री केपी शर्मा ओलीको हमसकल अहिले प्रधानमन्त्रीको कुर्सीमा छन्? अहिले प्रधानमन्त्रीको कुर्सीमा रहेका व्यक्ति हमसकल हुन् भने प्लिज केपी बा बिउजिनुहोस्। तपाईँको नाम र सकलको नक्कल गर्दै तपाईँलाई बदनाम गर्ने गिरोह निकै सक्रिय भइसकेको छ। फेरि मिसन 2084मा बहुमतको बाचा पनि त गर्नुभएको छ नि तपाईँले। तर तपाईँ आफै अहिले आफ्नो सक्कल र अक्कल फेर्नु भएको हो भने सुध्रिनुहोस्, अझै केही मौका तपाईँसँग छ। मैले किन यो भन्या भने ऊ बेलाका प्रधानमन्त्रीको फ्यान म मात्रै होइन, तपाईँकै प्रतिस्पर्धी दल नेपाली काङ्ग्रेस, नेकपा माओवादीका आम कार्यकर्ता पनि थिए। तर तपाईँलाई थाहा छ, अहिले तपाईँका केही छेउछाउका बाहेक आम कार्यकर्ताले पनि तपाईँको कार्यशैली मन पराउन छाडेका छन्, भलै डरले खुलेर भन्न सक्दैनन्। कुलमानलाई जुनसुकै बहानामा पनि अहिले तपाईँ नेतृत्वको सरकारले पदच्युत गराउन खोज्यो भने तपाईँको जनमतमा नै असर गर्ने हो। म आम नागरिकलाई केही फरक पर्दैन, पर्ला त एक थान इन्भर्टर किन्ने भार पर्ला, पर्ला त 2-4 घन्टा अँध्यारोमा बस्नुपर्ने बाध्यता होला, यस्तै यस्तै केही थान अरू समस्या पनि आउलान्, तर असर आम नागरिक भन्दा तपाईँलाई नै गर्छ। किनभने कुलमानसँग आम मानिसको विश्वास, भरोसा र आशा जोडिएको छ। जुन आशा, भरोसा र विश्वास भारतको नाकाबन्दी डटेर सामना गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीसँग जोडिएको थियो। तर अहिलेको तपाईँको हमसखल प्रधानमन्त्री केपी शर्मा ओलीसँग त्यो आँट, त्यो नाकाबन्दी ताकाको साहस कम हुँदै गएको जस्तो देखिन्छ। कसैले महाधिवेशन खर्च त कसैले चुनाव खर्च जुटाउनका लागि कुलमान नामको पासो तपाईँ अगाडि फ्याँकेका हुन सक्छन्, तर तपाईँ सावधान रहनुहोला, उनीहरूको पासो सम्याउन साथ नदिनुहोला। त्यसो भयो भने तपाईँको साथमा लाखौँ आम मानिसको विश्वास, आशा र भरोसा कायमै रहनेछ। आगे हजुरको जो इच्छा। नमस्कार, न्युज इन नेपालको हट न्युज एक्सप्रेसमा स्वागत छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का अहिले कुलमान घिसिङलाई जुनसुकै हालतमा पनि नेपाल विद्युत प्राधिकरणबाट हटाउने पक्षमा छन्। यदि उनको हातमा अधिकार हुन्थ्यो भने उनी केही महिना अगाडि नै कुलमानलाई हटाइ छाड्थे, तर त्यस्तो छैन। स्काउट र विभिन्न जलविद्युत आयोजनाको विवादमा मुछिएका मन्त्री खड्का अहिले स्पष्टीकरणको पासो थापिरहेका छन्। यद्यपि प्रधानमन्त्री केपी शर्मा ओली र क्याबिनेटका अरू मन्त्रीले सहमति नदिँदासम्म यो पासोले काम गर्न सक्ने अवस्था छैन। अब यहाँ प्रश्न उठ्न सक्छ, कुलमान घिसिङ भन्दा अझ अब्बल मान्छे ल्याउनका लागि पनि त मन्त्रीले उनलाई हटाउन खोजेका होलान् नि, त्यो होइन भने अरू स्वार्थ के नै होला र? विरोधका लागि विरोध नगरौँ है, यस्ता प्रश्न पनि उठ्न सक्छन्। हो, कुलमान भन्दा अब्बल मान्छे पनि होलान् जो प्राधिकरण जस्तै अन्य सरकारी निकायहरूमा सधैँ आवश्यक रहन्छन्। तर यहाँ अलि परिस्थिति फरक छ। सुन्नुहोस् है, अहिले बजारमा सुन्नमा आए अनुसार कुलमानलाई हटाएर अहिले प्राधिकरणमा ल्याउन लागि व्यक्ति 2072 सालको विनाशकारी भूकम्पको बेला भूकम्प पीडितका लागि त्रिपाल खरिद गर्दा त्यो त्रिपाल खरिद गर्ने पैसामा अनियमिततामा मुछिएका व्यक्ति हुन्। आफू अनुकूलका निर्णय गर्न आनाकानी नगर्ने र नडराउने मान्छे अहिलेको स्वार्थ समूहलाई कुलमानको विकल्पका रूपमा पूर्व सचिव अर्जुन कार्कीलाई प्राधिकरणमा ल्याउन खोजिएको छ अरे। यो बजार हल्ला हो। उनी तिनै व्यक्ति हुन् जो 2072को भूकम्प पीडितका लागि त्रिपाल खरिद गर्दा समेत अनियमिततामा मुछेका थिए।
अख्तियारले पनि उनलाई डामेको थियो। 69 करोड 86 लाखको त्रिपाल खरिदमा 11 करोड भन्दा बढी अनियमितता भएको अख्तियारको ठहर थियो। तर संलग्न 8 जनालाई मुद्दा नै दर्ता गर्यो। कार्कीलाई भने सरकारबाटै विभागीय कारबाही गर्न सिफारिस गर्यो। शक्तिका बलमा उनी कारबाहीबाट मुक्त भए। अनि स्वार्थ समूहले यी तपसिलका कारण पनि कुलमानलाई प्राधिकरणमा देख्न सकेका छैनन्, जुन म बुदागत रूपमा यहाँ ब्रिफिङ गर्नेछु। नम्बर 1, उद्योगीले तिर्न नचाहेको 8.25 अर्ब बक्यौता। देश चरम लोडसेडिङका बेला उद्योगीहरूले डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत 24 घण्टा उपभोग गरेको बिजुलीको जरिवाना सहित 8 अर्ब 26 करोड तिर्न मानेका छैनन्। कुलमान उठाइ छाड्ने पक्षमा छन्। ऊर्जा मन्त्री खड्कासहित सरकार बक्यौता नतिर्ने उद्योगीको पक्षमा छ। नम्बर 2, 960 मेगावाटको सोलर टेन्डर बिचौलियालाई दिने योजना। प्राधिकरणले प्रतिस्पर्धाका आधारमा 960 मेगावाटको सोलर विद्युत किन्न 27 कार्तिकमा 64 कम्पनीलाई छनौट गर्यो। उनीहरूसँग 25 वर्षका लागि विद्युत खरिद बिक्री सम्झौता हुनेछ। ऊर्जा मन्त्री खड्का यो टेन्डर रद्द गरेर आफू निकट कम्पनीलाई दिन चाहन्छन्, त्यसैले निरन्तर हस्तक्षेपको प्रयास गरिरहेका छन्। तर कुलमानले प्रतिस्पर्धामा तलमाथि नगर्ने भन्दै अडान लिइरहेका छन्। यसमा माफिया समूह र मन्त्री खड्काको स्वार्थ मिलेको छ। नम्बर 3, प्राधिकरणको सरुवा बढुवामा आर्थिक चलखेल गर्न नपाउँदाको छटपटी। मन्त्री नियुक्त भएको केही दिनमै खड्काले प्राधिकरणका 184 कर्मचारीलाई आफूले चाहेको स्थानमा सरुवा गर्न लिस्ट पठाएका थिए, जसमा आर्थिक चलखेल भएको प्रश्न बुझिने थियो। प्राधिकरणको कर्मचारी प्रशासन विनियमावली विपरीतको यो प्रस्ताव कुलमानले अस्वीकार गरे। त्यसपछि पनि मन्त्री खड्काले महत्त्वपूर्ण निकायहरूको प्रमुख आफूले सिफारिस गरेकालाई बनाउन निरन्तर दबाब दिइरहेका छन्। तर कुलमानले रोकेपछि खड्का रुष्ट देखिएका छन्। नम्बर 4, स्वार्थ समूहको चासो अनुसार पिपिए गर्ने योजना, देशभित्र बिजुली खपत गर्ने बजार नभएको र निर्यातको कोटा पनि सीमित भएकाले प्राधिकरणले 3 वर्षदेखि विद्युत खरिद सम्झौता पिपिए रोकेको छ। तर जलविद्युत लगानीकर्ता समेत रहेका मन्त्री खड्काले अब करिब 3000 मेगावाटसम्म विद्युत किन्ने गरी निजी क्षेत्रका प्रवर्धकसँग पिपिए गर्न खोजेका छन्। कतिपयसँग त लेनदेन पनि भइसकेको भनेर हल्ला छ। खड्काले निरन्तर दबाब दिए पनि कुलमानले पिपिए गर्न मानेका छैनन्, किनभने खरिद गरेको बिजुली बेच्न नपाउँदा प्राधिकरणलाई घाटा हुनेछ। नम्बर 5, आफूलाई ठेक्का दिलाउने योजनामा पनि कुलमान नै बाधक। प्राधिकरणको छुट्टै संरचनाले विभिन्न आयोजना बनाउन खुला प्रतिस्पर्धाबाट निर्माण कम्पनी छनौट गर्छ। तर मन्त्री खड्काले आफू निकट ठेकेदारलाई जिम्मा लगाउन खोजिरहेका छन्। त्यसका लागि मूल्याङ्कन समितिका कर्मचारीलाई बोलाएर दबाब पनि दिने गरेका छन्। तर सार्वजनिक खरिद ऐन विपरीत जाँदा पछि फसिने भएकाले उनीहरूले अस्वीकार गर्दै आएका छन्। आफूले चाहेका कम्पनीलाई ठेक्का दिलाउने काममा पनि मन्त्री खड्काले कुलमानलाई नै बाधक देखेका छन्। नम्बर 6, ठूला आयोजना र प्राधिकरणका सहायक कम्पनीको नेतृत्वमा पनि आँखा। प्राधिकरणका सहायक कम्पनी र ठूला आयोजनाको प्रमुखमा पनि मन्त्री खड्काको आँखा छ। त्यहाँ आफू अनुकूलको नेतृत्व पठाउन चाहेका छन्। यही सिलसिलामा नलगाड हाइड्रोका तत्कालीन कायम मुकायम सीईओ दीपक मुटभरीलाई हटाइसकेका छन्। नलगाडमा चाँडै टेन्डर आह्वान हुँदैछ। यही अवस्थामा फेरि मन्त्री खड्काले कुलमानलाई 24 घण्टे स्पष्टीकरण सोधेका थिए, जसको जवाफ कुलमानले दिएका छन्। अबको पालोमा कुलमानको जवाफ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आफूलाई ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले पूर्वाग्रही बनेर स्पष्टीकरण सोधेको गुनासो गरेका छन्। मन्त्री खड्काको निर्णयअनुसार सोधिएको 24 घण्टे स्पष्टीकरणको जवाफ दिँदै उनले मन्त्रालयले स्पष्टीकरण माग्ने विषय नै अनाधिकारयुक्त र पूर्वाग्रह प्रेरित भएको उल्लेख गरेका छन्। मन्त्री खड्काको निर्णय भन्दै सोधिएको 24 घण्टे स्पष्टीकरणको जवाफ दिँदै घिसिङले स्पष्टीकरणको मागको प्रक्रियामै प्रश्न उठाएका हुन्। स्पष्टीकरण सोध्ने क्रममा नै प्रक्रियागत रूपमा त्रुटिपूर्ण, अनाधिकारयुक्त एवं पूर्वाग्रह प्रेरित रहेको घिसिङको जवाब छ। कार्यकारी निर्देशक घिसिङलाई मन्त्रालयले मंगलबार उनीसँग तेस्रो पटक स्पष्टीकरण सोधेको थियो। विगतमा 2 पटक माग गरिएका स्पष्टीकरणको चित्त बुझ्दो जवाफ नआएकाले पदबाट किन नहटाउने भन्दै मंगलबार उनलाई स्पष्टीकरण सोधिएको थियो। त्यही स्पष्टीकरण पत्रको जवाफ दिँदै निर्देशक घिसिङले नेपाल विद्युत प्राधिकरण ऐन 2041 अनुसार नियुक्त भएको भन्दै आफूलाई हटाउने अधिकार मन्त्रालयलाई नभएको बताएका हुन्। निर्देशक घिसिङले आफूलाई सोधिएको स्पष्टीकरणको जवाफ के कारणले चित्त बुझ्दो भएन भन्ने विषयमा कुनै पुष्टि समेत नगरिएको जवाफ पनि खड्कालाई दिएका छन्। उनले आफूमाथि लगाइएको आरोप मनोगत भएको जवाफ मन्त्रालयलाई दिएका छन्। विभिन्न समयमा भारत लगायत देशभित्रै विभिन्न आयोजनाको भ्रमण गर्न जाँदा मन्त्रालयलाई अग्रिम जानकारी हुने गरेको, तर जानकारी भए पनि पछिल्ला भ्रमणहरूको बारेमा मन्त्रालयले कागजमा साइन नै गर्न नमानेको र उसले आफ्नो चाहना अनुसार, उसले आफ्नो इच्छा अनुसार चाहिँ आफूलाई हटाउन खोजेको कुलमान घिसिङले बताएका छन्।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आफूलाई हटाउने अधिकार मन्त्रालयसँग नरहेको बताएका छन्। मन्त्रालयले सोधेको 24 घण्टे स्पष्टीकरणको जवाफमा कार्यकारी निर्देशक घिसिङले प्राधिकरणको निर्देशकलाई हटाउने अधिकार मन्त्रालयसँग नरहेको दावी गरेका छन्। उनले कर्मचारीलाई दुःख दिने नियतले स्पष्टीकरण सोधिएको समेत बताएका छन्। त्यस्तै घिसिङले नेपाल भारत विद्युत आदान प्रदान समिति पावर एक्सचेन्ज कमिटीको 16औं बैठकमा 132 केबी मार्फत आयात हुने विद्युतका लागि 1.5% र 33 केबी मार्फत आयात हुने विद्युतका लागि 1.65% महसुल बढाउन सहमति गरेको आरोप छ। सो सहित सोधिएका समग्र विषय उनले आफ्नो जवाफमा उल्लेख गरेका छन्। त्यस्तै उनले आफूलाई यसअघि सोधिएको स्पष्टीकरण के कति कारण चित्त बुझ्दो भएन भन्दै प्रतिप्रश्न समेत गरेका छन्। स्पष्टीकरणमा आधार र कारण नखुलेकाले थप पुष्ट्याई पेश गर्ने अवस्था नरहेको उनको भनाइ छ। यस्तै घिसिङले आफूमाथि लगाइएका सबै आरोप मनोगत रहेको उल्लेख गरेका छन्। मेरो नियुक्ति पश्चात प्रगतिको सूचकाङ्कले सबै प्रगति उजागर गर्छ। तसर्थ आत्मगत रूपमा जवाब चित्त बुझ्दो नभएको भनी पुनः स्पष्टीकरण माग गरिएको कानुन र न्यायको मान्य सिद्धान्त प्रतिकूल छ, उनको स्पष्टीकरणमा भनिएको छ। गत पुस 28मा घिसिङले बुझाएको स्पष्टीकरण चित्त नबुझेको भन्दै ऊर्जा मन्त्री दीपक खड्काले मङ्गलबार मन्त्री स्तरीय निर्णयबाट पदबाट किन नहटाउने भन्दै दुई बुँदे स्पष्टीकरण सोधेका थिए। घिसिङले आज मन्त्रालयमा स्पष्टीकरण बुझाएका हुन्।
हट न्युज एक्सप्रेसमा अब नेपालका राजनीतिक दलहरूको सम्पत्ति, उनीहरूको खर्च, अहिले नाफाघाटा के छ त्यो विषयमा छोटो जानकारी। पछिल्लो समय नेपाल ग्रे लिस्टमा परेको भन्दै आर्थिक क्षेत्रका ज्ञाताहरूले चिन्ता व्यक्त गरिरहेका छन्। त्यसै पनि हरेक वर्ष नेपाली नागरिकहरूको थाप्लोमा सार्वजनिक ऋणको रकम बढ्दै गइरहेको तथ्याङ्कहरू पनि सार्वजनिक भइरहेका छन्। यसैबीच निर्वाचन आयोगले नेपालका राजनैतिक दलहरूको कमाई, उनीहरूको खर्चको लेखाजोखा सार्वजनिक गरेको छ। अहिले देशमा 115वटा दल छन्। तीमध्ये 88वटा राजनीतिक दलले गत आर्थिक वर्ष 2080-81 को लेखा परीक्षण प्रतिवेदन निर्वाचन आयोगलाई बुझाएका हुन्। यस्तोमा दलहरूले आफ्नो लेखा परीक्षण प्रतिवेदनमा आम्दानीको स्रोत पनि खुलाएका छन्। खास गरी नेकपा एमाले, नेकपा माओवादी केन्द्र र रासोपाले आफ्नो आम्दानीको स्रोतका रूपमा लेबी, सदस्यता वितरण र नवीकरणलाई उल्लेख गरेका छन्। उता सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले भने आफ्नो आम्दानीको मुख्य स्रोतका रूपमा चन्दालाई उल्लेख गरेको छ। काङ्ग्रेसले लेबी, सदस्यता वितरण र नवीकरण शुल्कभन्दा दोब्बर धेरै आम्दानी चन्दाबाट भएको प्रतिवेदनमा उल्लेख छ। नेकपा एमालेको अवस्था के छ त? केपी शर्मा ओली नेतृत्वको एमाले आयोगमा बुझाएको लेखा परीक्षण प्रतिवेदन अनुसार मुख्य आम्दानीको स्रोतका रूपमा सदस्यता शुल्क देखाइएको छ। आर्थिक वर्ष 80-81मा 8,97,22,065 रुपियाँ आम्दानी भएको एमाले जनाएको छ। जसमध्ये सदस्यता शुल्कबाट 1,21,16,418 रुपियाँ आम्दानी भएको प्रतिवेदनमा छ। यस्तै जनप्रतिनिधि, प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभाका सांसदबाट पनि लेबी उठाइएको छ। गत वर्ष मात्रै 1,37,22,879 रुपियाँ उठाएको एमाले उल्लेख गरेको छ। चालु आर्थिक वर्षमा एमालेको आम्दानी झन बढेको छ। एमाले यो वर्ष 14,79,05,809 रुपियाँ आम्दानी गरेको छ। एमाले यो वर्ष सदस्यता शुल्कबाट मात्रै 11,54,30,437 रुपियाँ आम्दानी भएको प्रतिवेदनमा लेखेको छ। एमाले सदस्यता शुल्कबाट गत वर्षभन्दा कैयौँ गुणा बढी रकम उठाउन सफल भएको हो। उता एमाले यो वर्ष पनि जनप्रतिनिधि, प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभा सांसदबाट लेबी उठाएको छ। गत वर्ष एमाले 1,52,61,951 रुपियाँ उठाएको छ। एमाले विशेष आर्थिक सहयोगका नाममा पनि ठूलो रकम उठाएको छ। यो शीर्षकमा गत वर्ष 5,66,08,171 रुपियाँ उठाएको थियो भने यो वर्ष पनि 6,22,04,520 रुपियाँ आम्दानी गरेको छ।
अब नेपाली काङ्ग्रेसको। काङ्ग्रेसले गत आर्थिक वर्षमा 3,64,76,297 रुपियाँ आम्दानी गरेको प्रतिवेदन आयोगमा पेश गरेको छ। गत वर्ष काङ्ग्रेसले 7,79,95,979 रुपियाँ खर्च भएको जनाएको छ। जसअनुसार 4,35,18,823 रुपियाँ घाटा भएको पनि कङ्ग्रेसले जनाएको छ। काङ्ग्रेसले यो वर्ष 2,59,08,775 रुपियाँ आम्दानी गरेको लेखा परीक्षण प्रतिवेदनमा उल्लेख छ। यो वर्ष पनि काङ्ग्रेसको खर्च आम्दानी भन्दा झन्डै दोब्बर अर्थात् 4,91,56,375 रुपियाँ छ। काङ्ग्रेसले लेखा परीक्षण प्रतिवेदनमा आम्दानीको मुख्य स्रोत चन्दा भनेको छ। त्यस अवधिमा काङ्ग्रेसले चन्दा स्वरूप 1,73,94,439 रुपियाँ आम्दानी गरेको प्रतिवेदनमा छ। सदस्यता लेभी र नवीकरण शुल्कबाट गत आर्थिक वर्षमा 57,60,800 रुपियाँ सङ्कलन गरेको काङ्ग्रेसले यो आर्थिक वर्षमा 71,98,163 रुपियाँ सङ्कलन भएको उल्लेख गरेको छ। माओवादीको अवस्थाको बारेमा अब चर्चा गरौँ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले पनि लेखा परीक्षण प्रतिवेदन अनुसार आम्दानीको मुख्य स्रोतका रूपमा सदस्यता वितरण, लेभी र नवीकरण शुल्क तोकेको छ। गत आर्थिक वर्षमा माओवादीले 1,86,52,000 आम्दानी गरेको र त्यही अवधिमा 2,20,79,000 खर्च गरेको उल्लेख गरेको छ। माओवादीले सदस्यता वितरण, लेभी र नवीकरणबाट 1,83,39,000 आम्दानी गरेको आयोगमा प्रतिवेदन बुझाइएको छ। रासोपाको अवस्था के छ त? संसदको चौथो ठूलो दलका रूपमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि आम्दानीको स्रोतका रूपमा लेभी, सदस्यता र नवीकरण शुल्कलाई उल्लेख गरेको छ। तर रासोपा प्रमुख सत्तारूढ काङ्ग्रेस र प्रमुख प्रतिपक्षी माओवादी भन्दा ठूलो घाटामा छ। उसले आम्दानी भन्दा दोब्बर धेरै खर्च गरेको पाइएको छ। रासोपाले आर्थिक वर्ष 80-81मा 3,79,51,447 रुपियाँ आम्दानी गरेकोमा त्यही अवधिमा 6,50,17,078 रुपियाँ खर्च गरेको छ। रासोपाले आफ्नो मुख्य आम्दानीका रूपमा लेभी, सदस्यता र नवीकरण शुल्क उल्लेख गरेको छ। रासोपाले गत वर्ष यी तीन शीर्षकमा 2,61,50,258 रुपियाँ आम्दानी भएको जनाएको छ।
देशको कार्यकारी प्रधानमन्त्रीको कुर्सीमा आसीन केपी शर्मा ओली कहिले टिकटकरसँग भेट गरिरहेका हुन्छन् त कहिले कलाकारसँग बसेर गीत सुनिरहेका हुन्छन्। उनीहरूसँगको हरेक भेटलाई उनले सामाजिक सञ्जाल फेसबुक मार्फत पोस्ट्याउने गरेका छन्। कलाकारिता क्षेत्रमा रुचि राख्ने प्रधानमन्त्री ओली कलाकारहरूको प्रोत्साहन बढाएको विषयलाई भने सकारात्मक रूपमा नै लिनु पर्ला, तर उनले कलाकारिता क्षेत्रको विकासका निम्ति गरेका पहल हेर्ने हो भने शून्य जस्तै छ। यता अध्यादेश जारी गरेको एक महिना हुन लाग्दा पनि प्रतिनिधि सभामा प्रस्तुत हुन सकिरहेको छैन। राष्ट्रिय सभामा बहुमत पुर्याउन नसक्दा सरकार झन्झन नैतिक सङ्कटमा परिरहेको छ। अध्यादेशको विषयले काङ्ग्रेसलाई छटपटी चलिरहेको छ। प्रधानमन्त्री ओली भने कलाकारसँगको भेटलाई महत्त्व दिँदै रमाइरहेका छन्। नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्युपछि भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT Nepali विद्यार्थी रातारात होस्टेलबाट निकाल्यो। त्यहाँ तनावको स्थिति सिर्जना हुँदा प्रधानमन्त्री ओलीले सञ्चार माध्यम मार्फत जानकारी पाएको र यो विषयमा बुझ्न लागेको भन्दै फेसबुकमा स्ट्याटस लेख्न भ्याए। विद्यार्थीहरू कष्टपूर्ण यात्रा गर्दै नेपालसम्म आए। समस्यामा परेका नेपाली विद्यार्थीहरूलाई सुरक्षित रूपमा नेपाल ल्याउन सरकारले पहलसम्म नगरेर उनीहरूलाई बेवारिसी छोड्यो। सोही समयमा प्रधानमन्त्री ओलीले यता कलाकारलाई सहानुभूति दिँदै बसिरहेका थिए। प्रधानमन्त्री ओलीका यस्ता गतिविधिको विरोध नभएको भने होइन, उनलाई जन्मोत्सवको समयमा समेत हार्दिक श्रद्धाञ्जली लेखिएका कमेन्ट पनि आएका छन्। यो विषयले समेत निकै चर्चा पाएको थियो। त्यसो त उनले आफूले कलाकारसँग भेटेको भन्दै तस्बिर राखेको आफ्नै फेसबुक कमेन्टमा गालीको वर्षा हुने गरेको छ। तर ओलीले भने यी कुराहरूको बेवास्ता गर्ने गरेका छन्। राजनीतिक घटनाक्रम, देशको परिस्थिति र युवाहरूको असन्तुष्टिको विषयलाई ख्याल नगरी फुर्सदिलो समय कलाकारलाई सहानुभूति दिएर बिताइरहेका छन्। धरानका मेयर हर्क साम्पाङ पानीको अभाव भएको भन्दै खाली गाग्री लिएर काठमाडौँ केन्द्रित आन्दोलनमा उत्रिएका थिए। सिंहदरबार छिर्ने र प्रधानमन्त्री भेटेर समस्या समाधानका लागि पहल गर्ने उनको इच्छा पूरा हुन सकेन। प्रधानमन्त्री व्यस्त भएकाले उनलाई भेट्न नपाएको कुरा बाहिरियो। त्यसको केही दिनमा टिकटकर मिस पबी र अंशु वर्मासँग भेटेको तस्बिर सार्वजनिक भएपछि यही विषयलाई जोडेर गाली समेत गरियो। टिकटकरलाई भेट्न फुर्सद हुने तर हर्कलाई भेट्न नभ्याउने भन्दै प्रधानमन्त्री ओलीलाई गाली समेत गरियो। नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओली देशको कार्यकारी प्रधानमन्त्रीमा नियुक्ति भएको झन्डै 8 महिना भएको छ। उनको आगमनसँगै खास गरी मन्दी छाएको अर्थतन्त्र र विकासका कामहरू धमाधम हुने अधिकांशको विश्वास थियो। तर आम मानिसले आशा गरे जस्तो खास परिवर्तन हुन सकेको छैन। यहाँ न त कुनै विकासका कामले गति लिएको छ, न त कुनै चमत्कारिक परिवर्तन नै भएको छ। बरु संसद छलेर ल्याएको अध्यादेशले उनलाई गिजलो बनाइरहेको छ। त्यसो त उनले आफूले गरेको निर्णय समेत बेवास्ता गरेको देखिन्छ। प्रधानमन्त्रीमा नियुक्ति हुँदाको दिन नै 300 दिनमा त्रिवी क्रिकेट मैदानलाई सुविधा सम्पन्न बनाउने निर्णय गरेका थिए। तर अहिलेसम्म रङ्गशाला निर्माणका लागि के कति पहल भयो भन्ने विषय बाहिर आएको छैन। देशले भोगिरहेको समस्या समाधानमा तल्लीन हुनुपर्ने प्रधानमन्त्री ओली फुर्सदिलो समयको सदुपयोग भन्दै कलाकारसँग भेटघाट गरेर भिडियो बनाइरहेका छन्। देश विकासको चिन्तन मनन गर्नुपर्नेमा उनको चासो देखिएको छैन, जसकारण ओलीलाई गालीको वर्षा हुने गरेको छ।
नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघ मोरङमा कुटाकुट भएको छ। बिहिबार स्वतन्त्र विद्यार्थी युनियनको चुनावको बारेमा कांग्रेसको संस्थापन पक्ष र इतर समूहबीच कुटाकुट भएको हो। विराटनगर स्थित महेन्द्र मोरङ क्याम्पसमा नेपाल विद्यार्थी संघको दुई पक्षबीच झडप हुँदा दुईजना घाइते भएका छन्। संस्थापन अर्थात् सभापति देउबा र इतर समूहका शेखर कोइराला समूहका नेताबीच कुटाकुट हुँदा कोइराला समूहका दुई नेता घाइते भएका हुन्। नेविसंघ मोरङका सभापति सरोज पोखरेल र आयुष दाहाल सहितको टोली क्याम्पसमा इकाइ समिति गठन र सोभियो चुनावको भागबण्डाको विषय लिएर गएपछि विवाद भएको थियो। महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पस स्वतन्त्र विद्यार्थी युनियनका अध्यक्ष जसवन्त पौडेलको समूहले पोखरेल र दाहाललाई कुटेको बताइएको छ। सोभियो सभापति पौडेल देउबा समूहका हुन्। जिल्ला सभापति पोखरेल भने कोइराला समूहका हुन्। उनीहरू बीचको झडपमा परेर नेविसंघ सभापति पोखरेल र आयुष दाहाल घाइते भएका छन्। उनीहरूको विराटनगर स्थित नोबेल मेडिकल कलेजमा उपचार भइरहेको छ।
सत्ताको वरिपरि नै रहन चाहने पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लामो समय सत्ताविमुख छन्। नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई पटक पटक धोका दिएर प्रधानमन्त्रीको कुर्सीमा बसेका प्रचण्ड गत असार 17 को मध्यरातमा काङ्ग्रेस एमालेको समीकरण बनेपछि जिल्ल परेका हुन्। 10 वर्षे सशस्त्र सङ्घर्षबाट उदाएको माओवादीको नेतृत्व गरिरहेका प्रचण्ड हतियार बिसाएपछि निरन्तर सत्तामा थिए। पछिल्लो 8 महिनाको दौरान भने उनी बाध्यात्मक रूपमा सत्ता विमुख भएर बस्नु परेको छ, जसकारण उनलाई यतिबेला छटपटी चल्नु स्वाभाविक नै हो। यही छटपटीका दौरान उनले हुलाकी राजमार्ग केन्द्रित पूर्व पश्चिम तराई मधेस जागरण अभियान थालेका छन्। अभियानको क्रममा 10 वर्षे जनयुद्धका समयमा जनता समक्ष गरेका बाचाहरू प्रचण्डले सम्झिन थालेका छन्। पहिलो दलबाट तेस्रो दलमा बन्नुको कारण पहिल्याउँदै अब कसरी हुन्छ आम मानिसहरूलाई आफू निकट बनाउनतर्फ उनी लागेका छन्। सत्ताको पोखरीमा हुँदा दुनियाँ बिर्सिएका प्रचण्डले प्रतिपक्षमा पुगेसँगै भुइँ मान्छेको आवाज बोल्ने भन्दै आम मानिसहरूलाई बहकाउन उनी लागेका छन्। विगतमा आफूहरूबाट गल्ती भएको स्वीकार्दै उनले अब त्यस्ता गल्तीहरू नगर्ने जिकिर गरेका छन्, जसकारण उनले कहिले भुइँमा बसेर केराको पातमा भात खाएको फोटो सार्वजनिक गर्छन् भने कहिले बालेन र हर्कलाई आफ्नै मानेको भन्दै भाषण दिने गर्छन्। बालेन र हर्कले उनलाई बेवास्ता गरिरहेको भए पनि प्रचण्डले भने उनीहरूको प्रशंसा गर्छन्। युवा पुस्ताहरूको व्यापक साथ पाइरहेका बालेन र हर्कलाई जबरजस्ती आफ्नो निकट देखाएर उनले जनमत बटुल्न खोजेको पछिल्लो घटनाले पुष्टि गर्छ। उनले प्रत्यक्ष निर्वाचित कार्यकारीबाट बालेन र हर्क आए पनि केही नबिग्रने र उनीहरूलाई आफ्नै मान्छे भन्दै उनी नजिक हुन खोजेका छन्। बालेन र हर्कका समर्थकहरूबाट साथ मात्रै पाए पनि आगामी निर्वाचनमा राम्रो परिणाम आउन सक्ने विश्वास उनीमा छ, जसकारण बालेन र हर्कको गुणगानमा उनी व्यस्त छन्। सत्तामा रहँदासम्म व्यवस्था गर्ने उनले प्रतिपक्षमा पुगेपछि यो विषयमा बोल्न थालेका हुन्। त्यसो त उनी राजनीतिका चतुर खेलाडीका रूपमा चिनिन्छन्। 32 सिटलाई जादुको नम्बर भन्दै देशका दुई ठूला दल काङ्ग्रेस र एमालेलाई झुक्क्याउँदै प्रधानमन्त्री बनेका थिए।
अहिले पनि उनी कसरी प्रधानमन्त्री बन्न सकिन्छ भन्ने दाउ खोजिरहेका छन्।